त्यो क्यारेक्टरको इम्पोर्टेन्स चाहिँ म एज अ निर्देशक मैले कतिको माया गर्छु हरेक क्यारेक्टरलाई भन्ने हिसाबले सोध्छु, म हेर्छु पनि त्यसरी नै होइन। अनि त्यहाँ यदि त्यो फिल्मभित्र कुनै पनि चरित्र छ भने त्यो चरित्रहरू चाहिँ आवश्यक छ, त्यही भएर त्यहाँ हुन्छ। उनीहरूले कथा अगाडि बढाउनको लागि कुनै न कुनै रूपमा मद्दत गरिरहेको हुन्छ, त्यही भएर उनीहरू त्यहाँ छ। अनि मैले अघि उहाँले भने जस्तै हुन्छ नि, इम्पोर्टेन्स त मैले सबै क्यारेक्टरलाई माया गरिनँ भने मेरो फिल्म सायद अपुरो नै हुन्छ होला। किन भन्दाखेरि मैले मेरो प्रोटागनिस्टलाई मात्रै लिएर या एन्टागनिस्टलाई मात्रै लिएर या ती प्रोटागनिस्टहरू जो चाहिँ अहिले बजारमा एकदमै हाई भ्याल्यु राखेको एक्टर्सहरू हुनुहुन्छ भने उनीहरूलाई प्रायोरिटाइज डेफिनेटली स्क्रिप्टले नै प्रायोरिटाइज गरेको छ, त्यही भएर त्यो कास्टिङ भएको छ। तर सपोर्टिङ एक्टरहरूलाई पनि इक्वल रेस्पेक्ट, इक्वल ठाउँ हुनुपर्छ भनेर नै गरेर आउँछु। र मैले आसानजीले भने जस्तै हुन्छ नि, सायद छ होला, एकदमै धेरै छ जस्तो पनि लाग्छ मलाई होइन। तर मैले मेरो फिल्ममा के गर्छु भन्दाखेरि जहिले पनि कुनै पनि एक्टरलाई चाहिँ अलिअलि त म पनि बजार ड्रिभन छु, त्यो मैले नकारेर पनि हुँदैन। किन भन्दाखेरि जो मान्छेले चाहिँ आफू स्ट्रगल गर्दै गर्दै आएर एउटा प्रमुख भूमिका ले फिल्मलाई लिड गर्ने लेभलमा पुगेको मान्छे हो नि, उहाँहरूले आफै क्रिएट गरेको भ्याल्यु हो त्यो जस्तो लाग्छ होइन। त्यो भ्यालुलाई पनि रेस्पेक्ट गर्नको लागि उहाँहरूको हिसाबले नै कतिवटा चिजहरू चाहिँ डिटर्माइन गरे हुन्छ। अनि मैले स्पेसली पारिश्रमिकहरूको कुरामा चाहिँ मैले कसैले कहिले पनि फिल्महरू गरिरहँदाखेरि चाहिँ ल यो एक्टरलाई यति दिने भनेर सोचे हुँदैन होइन। यो क्यारेक्टरको स्पेस यति छ, यो क्यारेक्टरले चाहिँ को लागि चाहिँ हामीले यति बजेट छुट्याएको छौँ भनेर त्यो हिसाबले हामीले क्यालकुलेट गरेर हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ एकदमै सानो स्पेसमा खेल्ने क्यारेक्टर हुन्छ होइन, त्यसको लागि चाहिँ अलिकति भन्छ न रिनाउन्ड मान्छेहरू नै काम गर्ने इच्छा जताइदिनुहुन्छ भने त्यस्तो बेलामा हामीलाई दुविधा पर्ने हो कि अब उहाँहरूलाई क्यारेक्टरको बजेटमा राखेको एउटा चिज यस्तो छ, तर उहाँ जो आउनु भएको छ उहाँले जुन इम्प्याक्ट आफ्नो बनाउनु भएको छ या समाजमा या सोसाइटीमा या हाम्रो इन्डस्ट्रीमा जुन किसिमको चाहिँ एउटा भनौँ न आफूले आफूलाई प्रमाणित गर्दै त्यहाँसम्म पुग्नु भएको छ। सो हरेक क्यारेक्टर चाहिँ इम्पोर्टेन्ट हो भनेर सबै फिल्म मेकरले सोचिदिनुपर्छ जस्तो लाग्छ होइन। अनि प्लस कति कुराहरू चाहिँ के अरे हामीमा भन्दा पनि सायद हामी सबैले कोसिस गऱ्यौँ भने चिजहरू कुराहरू चेन्ज हुन्छ होला क्या। सो that's more important कि भनौँ न आसानजी अहिले यहाँ हुनुहुन्छ, आसानजी चाहिँ एउटा पोइन्टमा पुगेर एउटा फिल्म धानेर हिँड्न सक्ने हिसाबमा उहाँको लागि कसैले स्क्रिप्ट लेखेर लिएर आयो भने नि त्यो दिनदेखि सायद आसानजीको पनि अर्को खुड्किलो सुरु हुन्छ होला होइन। अनि त्यतिखेर चाहिँ उहाँभन्दा तल अरू जो स्ट्रगलिङ आर्टिस्टहरू हुनुहुन्छ नि उहाँहरूले पनि देख्ने बाटो भनेको चाहिँ मैले जहाँसम्म लाग्छ।